सर्लाहीको हरिपूर्वा नगरपालिका 6 का शिक्षक राम कपुर यादवको हत्या भएको खुलासा भएको छ। हत्याका मुख्य योजनाकार भने एक वर्षअघि गोली लागेर श्रीमतीको हत्या र बुवालाई घाइते बनाएर फरार भएका अभियुक्त रहेको पाइएको छ। हत्या आरोपमा सर्लाही प्रहरीले हत्यामा प्रयोग भएको मोटरसाइकलमा हतियारधारी बोकेर आएका हरिपूर्वा नगरपालिका 5 का 26 वर्षीय धर्मेन्द्र भन्ने धीरेन्द्र राई रहेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिएका छन्। डीएसपी राईका अनुसार शुक्रबार राति 8 बजेतिर धीरेन्द्रले BR 30 AG 2354 नम्बरको अपाक्ष मोटरसाइकलमा पछाडि ल्याएका व्यक्तिले शिक्षक राम कपुरलाई टाउकोमा गोली हानेर फरार भएका थिए। सरकारले आयुर्वेद चिकित्सा पद्धतिको स्वर्णबिन्दु प्राशन कार्यक्रमलाई राष्ट्रिय स्तरमा विस्तार गरी बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरको निर्णयबाट निर्देशिका स्वीकृत गरेर सँगै यो कार्यक्रम देशभर विभिन्न आयुर्वेद स्वास्थ्य संस्थामा लागू हुने भएको हो। स्वर्णबिन्दु प्राशन आयुर्वेदको एक प्राचीन विधि हो, जसमा स्वर्ण भस्म, सुनको मसिनो धुलो, घिउ र मह मिसाएर बनाइएको लेहलाई थोपाको रूपमा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइन्छ। यो विधिले बालबालिकाको शारीरिक र मानसिक विकासमा सघाउनुका साथै रोगसँग लड्न सक्ने क्षमता, इम्युनिटी पावर बढाउने विश्वास आयुर्वेद चिकित्सकहरूको रहेको छ। भदौ 1 गते स्वीकृत स्वर्णप्राशन निर्देशिका अनुसार यो कार्यक्रम प्रत्येक महिना पुष्य नक्षत्र परेको दिन सञ्चालन हुनेछ। बालबालिकालाई आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा मात्र स्वर्णबिन्दु प्राशन गराइन्छ। यद्यपि ज्वरो आएका, झाडा पखाला लागेका, रुवाखोकी वा अन्य कुनै प्रकारको स्वास्थ्य समस्या भएका बालबालिकालाई भने यो कार्यक्रममा सहभागी नगराइने बताइएको छ। सपा नेपालका अध्यक्ष उपेन्द्र यादव मुछेको 18 वर्षअघिको गौर हत्याकाण्डको छानबिन अघि बढाउन सर्वोच्च अदालतले आदेश दिएपछि कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। सोमबार साँझ उनीहरूले सडकमा प्रदर्शन समेत गरेका छन्। गौर हत्याकाण्डका घाइतेमध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले उनीहरूको माग बमोजिम आदेश जारी गरेको हो। गौर हत्याकाण्डमा मारिएका आफन्त तथा घाइतेहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा समेत कुनै छानबिन अघि नबढेको भन्दै अनुसन्धान अघि बढाउन आदेशको माग गरिएको थियो। सर्वोच्च अदालतको उक्त आदेशपछि यादव अनुसन्धानको घेरामा तानिने भएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी एकताबद्ध भएर पार्टीलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सोमबार सानेपामा पार्टीको शुभेच्छुक संस्था समन्वय विभागले आयोजना गरेको कार्यक्रममा देउवाले पार्टीभित्र बृहत एकता कायम गरी आगामी निर्वाचनमा बहुमत ल्याउने गरी अघि बढाउनु पर्नेमा जोड दिएका छन्। पार्टी एकताबद्ध भएर अघि बढ्न सके कङ्ग्रेसको नेतृत्वमा स्थिर सरकार निर्माण गर्न सकिने उनले बताएका छन्। त्यस्तै सभापति देउवाले पुराना पार्टीहरूले केही गर्न सक्दैनन् भन्ने अतिरञ्जित भाष्यलाई चिर्नुपर्ने पनि बताएका छन्। यस्ता भाष्यलाई चिर्दै क्रियाशील हुन आवश्यक रहेको उनको भनाइ थियो। यस्तै सोही कार्यक्रममा नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समाजमा देखिएका असन्तुष्टिहरूको समाधान गर्न कङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताएका थिए। विश्वव्यापी रूपमा साइबर आक्रमणका घटना दिन दिने बढ्दै गएका छन्। कति देशहरूमा आन्तरिक रूपमा साइबर आक्रमण भइरहेका छन् भने कति दुवै राष्ट्रबीचको द्वन्द्वमा पनि यसको प्रभाव देखा पर्न थालेको छ। रुस, युक्रेन, भारत, पाकिस्तान तथा इजरायल, प्यालेस्टाइन जस्ता द्वन्द्वमा साइबर आक्रमणका घटना बढी देखिने गरेका छन्। नेपाल पनि साइबर आक्रमणको उच्च जोखिममा रहेको छ। यहाँ डिजिटल परिदृश्य तीव्र गतिमा विस्तार भइरहँदा साइबर सुरक्षाको बहस पनि उत्तिकै पेचिलो बन्दै गएको छ। बैंक, वित्तीय संस्थादेखि सहर, सरकारी निकाय र निजी कम्पनीहरूले वर्षेनी अडिट र सुरक्षा परिणाममा लाखौँ खर्च गर्ने गर्दछन्, तर पनि डेटा चोरी र ह्याकिङका घटना भने रोकिएका छैनन्। यही यथार्थको बीचमा परम्परागत सुरक्षा अवधारणालाई चुनौती दिँदै एक नयाँ सोचका साथ इनोरेल ब्ल्याक्स नामक कम्पनीले नेपाली बजारमा प्रवेश पाएको बताइएको छ। डिफेन्स बाई अफेन्स अर्थात् आक्रमण नै सर्वोत्तम प्रतिरक्षा हो भन्ने मूल मन्त्रका साथ यस कम्पनीले बजारमा आफ्नो छुट्टै पहिचान बनाउने लक्ष्य लिएको बताइएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मुस्ताङ अन्तर्गत सञ्चालित च्याङ्ग्रा जोन कार्यक्रममा हालसम्म 78वटा कृषि तथा पशु फर्म समूह, सहकारी र निजी कम्पनी सूचीकृत भएको जनाइएको छ। यही आर्थिक वर्ष 2078-79 देखि नै च्याङ्ग्रा जोन कार्यक्रम कार्यान्वयनमा रहेको बताइएको छ।
जोन लक्ष्य जिल्लाका च्याङ्रा पालक किसानलाई बढीभन्दा बढी आबद्धता गराउने रहे पनि लक्ष्य अनुसारको सूचीकृत हुन नसकेको कार्यालय प्रमुख भरत गौतमले जानकारी दिएका छन्। सम्बन्धित स्थानीय तहको सिफारिसका आधारमा च्याङ्रा पालक किसानलाई जोनमा आबद्ध गरिएको उनले बताएका छन्। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम इकाइ मुस्ताङका अनुसार त्यहाँको बाह्रगुड मुक्ति क्षेत्र, लोकेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकाको 15वटा वडाका च्याङ्रा पालक किसान च्याङ्रा जोन कार्यक्रममा सूचीकृत भएका छन्।